मलाई ठ्याक्कै हाम्रो काठमाडौँको ठाउँमा जस्तो लाग्यो, सानो सानो गल्लीहरू टक्क परेको पुरानो, अनि सानो सानो यतातिर पसलहरू, होटेलहरू कस्तो राम्रो लाग्यो क्या ठ्याक्कै। साथीहरू हेर्नु न मेरो जिन्दगी चाहिँ ल, म तपाईँहरूलाई चाहिँ ब्याग एउटा दुईवटा तिनवटा सब मलाई ब्याग बोकाइरहनु भएको छ क्या उहाँहरूले, उहाँहरू मस्त लिइरहनु भएको छ फोटोको मजा, उतापट्टि पुरै उता पनि मजा। हेलो सबजनालाई नमस्ते। अब यस्तो छ। यहाँ दामी छ। अनि के हो भन्नु,
आकृतिको त कस्तो राम्रो आएको।
तपाईँलाई कस्तो राम्रो देखेको छ? पस्नु यहाँ, कसम से हो। पसिना आयो कहाँ? काखीमा पसिना त बढाएको छ, मेरो जिउभरि आएको छ, बगिसक्यो। तपाईँले अनि जस चाहिँ राम्रो छ। यही हो घुम्ने एरिया, यही हो, यो ओल्ड टाउन रे। 179को यो यति 179 भनेको एक सय यति हो, कति हो भनेको यो त महँगो होला लास्ट टाइम। के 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 पाउँछ।
Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। साथीहरू आजको भिडियो स्टार्ट भइसकेको छ स्विडेनमा। साथीहरू हामी चाहिँ अहिले स्विडेनमा छौँ। साथीहरू स्विडेनमा एकदमै राम्रो देश रहेछ है, एकदमै घुमिरहेको छौँ। अनि साथीहरू तपाईँहरू पनि स्विडेन आउनु हुँदैछ भने चाहिँ प्लिज नआत्तिकन 3-4 दिन बसेर घुम्ने गरी आउनु होला। हामी चाहिँ एक दिन मात्रै बस्ने गरी आएर चाहिँ एकदमै रिग्रेट फिल भयो, किनभने यस्तो राम्रो ठाउँमा चाहिँ हामी मजाले घुम्नै पाएनौँ, जहाँ पनि जाने हतार हतार मात्रै भयो, जस राम्रोसँगले घुम्न पाएन, किनकि त्यही पछुतो लागेको छ। यस्तो राम्रो छ साथीहरू, तपाईँ पनि यो भिडियो लास्टसम्म हेर्नु होला, एकदमै इन्जोयवाला छ अनि एकदम रमाइलोवाला छ।
A few moments later.
जस रमाइलो भयो, आएको पनि फाइदै भयो साथीहरू, यस्तो रमाइलो हेर्न पाइयो यहाँ आएर। यहाँनिर फोटो खिच्ने मान्छे हुन्छ, यहाँनिर हुनुहुन्छ।
पसिना आइसक्यो।
पसिना आयो कहाँ? काखीमा पसिना त बढाएको छ, मेरो जिउभरि आएको छ, बगिसक्यो। तपाईँले चस्मा राम्रो आएर सर?
हजुरको नि।
दामी छ। सानो साथीहरू हामी चाहिँ यहाँ एकदम फोटोहरू खिच्यौँ। अनि सो अब चाहिँ लाग्यौँ साथीहरू यहाँबाट उतातिर। हेर्नु छ तपाईँहरूलाई देखाउँछु ल, ब्याक क्यामेरा गरेर कस्तो टर्जन भयो। ल लाग्यौँ साथीहरू, यता हेर्न सक्नुहुन्छ हामी चाहिँ अघि यता थियौँ नि त पुरै, अनि यताबाट चाहिँ अब यता लाग्यौँ। यहाँ हुन्छ बहिनीहरू, अनि यता छु मिस्टर दिनेश खड्का। जस्तो दामी छ यार, भ्यू चाहिँ बब्बाल लाग्यो मलाई। स्विडेन भ्लग साथीहरू यो। ल वा शीतल ठाउँमा आइपुग्यौँ, ल गल्लीमा आइपुग्यौँ, दामी ठाउँमा आइपुग्यौँ। अब चाहिँ यहाँबाट चाहिँ यस्तो शीतल ठाउँमा आइपुग्यौँ कि कुरै छाडिदिउँ। यहाँ क्यामेराम्यानले पुरा पोज दिइराख्नु भएको छ यहाँ। हेलो मेनकाजी, यता फोटो खिचिरहनु भएको छ मेनकाजीले, यता पोज दिइराख्नु भएको छ। दामी हुँदो रहेछ त। सरारारारा ल साथीहरू हेर्नु न मेरो जिन्दगी चाहिँ ल, म तपाईँहरूलाई चाहिँ ब्याग एउटा दुईवटा तिनवटा सब मलाई ब्याग बोकाइरहनु भएको छ क्या उहाँहरूले, उहाँहरू मस्त लिइरहनु भएको छ फोटोको मजा, उतापट्टि पुरै उता पनि मजा लिइराख्नु भएको छ। मैले लिइरहेको छु यहाँ भिडियोको मजा, बास बास भिडियो। It's coming. हे के अरे यो देशको नाम? स्विडेन। स्विडेन। त्यो हामी चाहिँ एकदम राम्रो ठाउँमा आइपुग्यौँ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई म देखाउँछु ल कस्तो राम्रो छ, मान्छेहरूको भिडभाड, यहाँ चाहिँ फोटोहरू भिडियोहरू खिच्ने ठाउँ रहेछ। हजुर यस्तो दामी क्या फोटो भिडियो। त्यहाँ तपाईँ टोइलेटमा गएर बस्दैछ त। टोइलेटमा फोटो खिचिरहेको क्या, अब कमेडी रमाइलो गर्नुहुन्छ उहाँहरूले पनि साथीहरू। ओहो हेलो हेलो सबजनालाई नमस्ते। अब यस्तो छ। यहाँ राम्रो आयो भिडियो पनि दामी आएको छ यार, यहाँ त कस्तो राम्रो देख्यो तपाईँलाई त। ए सरी यार। सो मजा आइरहेछ साथीहरू, पोज गइरहेछ सबजनाको, खिच्ने मान्छेको पनि राम्रो भइरहेछ, उहाँको राम्रो भइरहेछ। यस्तो यहाँ चाहिँ यस्तो अहिले यहाँ हिँडिरहनु भएको छ पुरै यसरी यहाँको ड्रेस लगाएर हेर्न सक्नुहुन्छ तपाईँहरू पनि।
यस्तो अहिले चाहिँ हामी यता आइरहेको छौँ अनि मस्त घुमिरहेको छौँ अनि कस्तो मजा आइरहेछ। उता ब्याक क्यामेरा गरेर देखाउँदा बुढी यो एरिया पनि दामी लाग्यो यार मलाई चाहिँ, होइन बुढी? दामी छ यार एरिया पनि।
कस्तो राम्रो भाइब्स रहेछ नि। हाम्रो बुढाबुढी पनि देखाउँ न त।
हाम्रो भ्लगमा बुढाबुढी पनि आयौँ यहाँ।
म त कति वर्षहरूको भ्लगमा आएँ नि।
हो हेर न यो ब्याग स्कुल जानु लाग्यो जस्तो लागेको छ मलाई।
कस्तो छ केटीहरूसँग हिँडेपछि चाहिँ यस्तै हुँदो रहेछ है।
यस्तो चाहिँ बोकेर यस्तोहरू खिच्नु त अब चाहिँ यो लुकाउँछ यसरी, यहाँ ब्याग लुकाउँछ यसरी। वा अब जाँदै ल बहिनीहरू अगाडि पुगिसक्नु भयो, चाँडो कुदो, जल्दी कुदो, जल्दी गऱ्यो भाइ जल्दी भन्छ नि त्यस्तै। मान्छेको क्राउड यहाँ रहेछ, होटेलहरू यही हो मेन।
होइन, यो चाहिँ ओल्ड टाउन हो रे।
यो चाहिँ ए यो ओल्ड टाउन देखाउनु न त सबै दामी। यो चाहिँ ओल्ड टाउन, यो चाहिँ यहाँको ओल्ड टाउन हो। अनि जस चाहिँ राम्रो छ, यही हो घुम्ने एरिया, यही हो यो ओल्ड टाउन रे।
हामी पनि आइसक्रिम किनेर खानुपर्छ होला हौ।
आइसक्रिम सोध्नु न कति पर्छ अहिले, कति सस्तो थियो पर त।
ऊ हेर्नु न कस्तो मजाले खाइरहेको छ।
हाम्रो क्यास चल्छ कि चल्दैन यहाँ त हामीले।
तर लास्टै हुँदो रहेछ हौ क्राउड।
मान्छेहरू टन्नै, तर होइन यो उयो हो नि त हाम्रो हेलसिङ्की यस्तै हो नि त। तर हेलसिङ्कीमा त अरू बेला त हुँदैन है।
हेलसिङ्कीमा त हुन्छ त हुनु नि त, यस्तो त हुँदैन कि।
तर यहाँ त लास्ट यार।
म मेन सिटीमै काम गर्ने, त्यो बिचमा गर्ने हो कि झन् त्यो फेतेरकान्त भन्ने त एकदम त्यो मार्केट हो नि त्यस्तै।
त्यहाँ ए कत्रो अग्लो मान्छे हो। है है वाह, बुढी भिडियो गर्नु न। उहाँ चाहिँ दामी यहाँको यस्तो यस्तो रहेछ डान्सहरू, जान मिल्दै मिल्दैन अब यिनीहरू नागेर। वाह, पर मान्छेहरू कस्तो राम्रो रहेछ यार यहाँनिर। वाह दामी, यहाँनिर पुरै उयो मान्छे जस्तै
बोल्नु न,
बोलिरहेको छु।
बिहे हो कि क्या हो?
खै
हो जस्तो त्यो ब्राइड र ग्रुम कस्तो छ यो त?
के होला नि यस्तो?
बोकेर पो हिँड्दो रहेछ नि त त्यो त। यो छ नि, यो जति ठुलो देखेको चाहिँ बोकेर हिँड्दो रहेछन् मजाले। यो के हो, यहाँनिर कपाल जस्तै छ यिनीहरू। यो ठाउँ चाहिँ दामी लाग्यो।
त्यो चाहिँ राम्रो आज त खतरा दिनमा आइपुग्यो।
ल जाउँ अर्को साइड, अब यहाँबाट अर्को साइड जानुपर्ने हुन्छ। यो एकदम राम्रो लाग्यो, घोडा सबै मान्छे, अब कता जाने चाहिँ थाहा छैन। ल जाउँ बुढी, आउनु, रमाइलो लाग्यो। अब यहाँबाट जानुपर्ने हुन्छ सर, कुन साइड हो थाहा छैन, यता हो कि यता हो। मजा त्यस समथिङ त्यस्तो लाग्यो मलाई।
89 रे, कति हो 89 भनेको?
यो चाहिँ हामी यहाँको मार्केटभित्र छिर्यौँ हेर्नुलाई के के सस्तो पाउँछ भनेर। जस्तो यस्तो यस्तोहरू पाउँदो रहेछ। अनि यहाँ चाहिँ 179को यो यति 179 भनेको 100 यति हो, कति हो भनेको यो त महँगो होला लास्ट चाहिँ। के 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 पाउँदो रहेछ यहाँ चाहिँ यस्तो दामी लाग्यो मलाई, देखिरहेको छौँ। अब लाग्यो यहाँबाट मार्केट गयो, मार्केटबाट केही किनिएन किनकि त्यहाँ युरो नचल्ने रहेछ, सो त्यसैले फर्क्यो। यो चाहिँ मलाई ठ्याक्कै हाम्रो काठमाडौँको ठाउँमा जस्तो लाग्यो, सानो सानो गल्लीहरू टक्क परेको पुरानो, अनि सानो सानो यतातिर पसलहरू होटेलहरू कस्तो राम्रो लाग्यो क्या ठ्याक्कै। यो चाहिँ होइन नेपालको याद आउने खालको नि, यो चाहिँ सानो सानो उयोहरू होटेलहरू। यता चाहिँ के अरे आइसक्रिम सस्तोमा पाउने खालको, यता खाँदै आउँदैछन् त हाम्रो नेपालको यस्तो कोनवाला। वाउ सर, यहाँ चाहिँ यस्तो छ है, हेर्नु सक्नुहुन्छ सानो सानो पसलहरू, सानो सानो गल्लीहरू। ट्रेन रहेछ हौ पर, ट्रेन कुद्दैछ त्यहाँ पर।
कत्रो मान्छे नि।
मान्छे चाहिँ लास्ट चाहिँ यहाँ त क्राउड चाहिँ धेरै हुने रहेछ यहाँनिर, क्राउड धेरै, गल्ली एकदम राम्रो।
हेर्नु न कस्तो राम्रो
यो गल्ली चाहिँ सानो गल्ली। यहाँ त काम पनि पाउँछ होला होटलतिर। ल साथीहरू हेर्न सक्नुहुन्छ, यो हेर यस्तो राम्रो छ होइन, पुरै छाडिदिउँ क्या, हामी घुमिरहेको छौँ। जस यो चाहिँ मलाई लास्ट मन परेको, हाम्रो नेपालको यादलाई नै मेटाइदिन खोजिरहेछ यसले, तर मेट्न चाहिँ सक्दैन, तर पनि दामी छ। वाउ, जस कस्तो दामी गल्ली लाग्यो यार यो चाहिँ। सबजना अगाडि हिँडिरहनु भएको छ, अनि हामी पनि यता छौँ, दामीसँगले लागिरहेको छौँ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, सबजना यता रमाइलो गरिरहनु भएको छ। तर लास्टै प्याक हेर यो त, यो लास्ट राम्रो पनि रहेछ। मलाई चाहिँ साँच्चै ढाँटेको होइन, हेलसिङ्की भन्दा यो चाहिँ दामी लागेको हो साँच्चै। होला कमाइ त गर्नु नआउने हो यसरी, के भन्छ नि त्यसलाई, के गर्नु नमिल्ने अरे, जाँच्न चाहिँ नमिल्ने हो, दाँच्न चाहिँ नमिल्ने हो, तर दाँचिहालेँ। तर मलाई दामी लाग्यो स्विडेन, यो गल्ली नै दामी लाग्यो क्या, नेपालको याद ठ्याक्कै छैन त होइन, यस्तो राम्रो। वाउ, हँ यहाँ यस्तो यस्तो लाउनेहरू पुरै साइड साइडमा यस्तोहरू दामी छ त, जस रमाइलो रहेछ यार यहाँ चाहिँ स्विडेनमा। वाउ। अनि अर्को कुरा त सबैभन्दा खुसीको कुरा त हेर, मलाई जे जे बनाउनु आउँछ सब यहाँ पाउँछ, वफल्स, पेनकेक, क्र्यापहरू सब भन्छ सब। यो यस्तो हुनुपर्छ क्या देश भनेको। यहाँ होइन कागतीहरू किनेर यसरी बेचिरहेछन् दामीसँगले। वाउ, कस्तो दामी दामी रहेछ यार। हजुर, अँ यसमा सस्तो पाउँछ, यहाँ पाउँछ सस्तो आइसक्रिमहरू। हेर्नु न यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू ठ्याक्क। वाउ, कति राम्रो ठ्याक्कै होइन, कति राम्रो छ क्या यो। यो चाहिँ मलाई लास्टै नै मन पऱ्यो यार यहाँको जति पनि देखिने यो पसलहरू। तर लास्ट महँगो चाहिँ महँगो रहेछ यो एरियामा यस्तो यस्तोमा, तर पनि दामी चाहिँ दामी छ यार ठ्याक्कै, जस राम्रो छ। वाउ, सबजना अगाडि पुगिसक्नु भयो, म मात्रै पछाडि छु। हेर्न सक्नुहुन्छ होइन कस्तो दामी, मलाई यो चाहिँ एकदम राम्रो लाग्यो यार यहाँको, दामी छ नि सब चिजहरू हेर्नु न कति राम्रो छ, दामी दामी। साथीहरू अहिले चाहिँ हामी यस्तो दामी ठाउँमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यस्तो राम्रो छ यहाँनिर। तर कहाँ जानुभयो दुईजना चाहिँ थाहा छैन, तर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई म मजाले देखाउँछु। यस्तो दामी छ नि, वाउ दामी लाग्यो यार। मान्छेहरू चाहिँ कति धेरै क्या यहाँ त, हेर्नु न यस्तो राम्रो छ, तर घुमेरै नसकिने रहेछ क्या, त्यस्तो राम्रो छ त। अनि यस्तो दामी बाबा लाग्यो मलाई चाहिँ। अब चाहिँ हामी उतापट्टि लाग्यौँ है रोड पारी, त्यहाँनिर बुढीहरू टोयलेट जानुभएको रहेछ, हामी त्यहाँनिर जाँदैछौँ। यहाँको पुलिस चाहिँ यस्तो हुनुहुँदो रहेछ, देखियो पुलिस पनि। वाउ,
स्याटरडे सन्डे
यस्तो यहाँ चाहिँ पुरै आर्मीको ट्रेनिङ हुँदैछ। ल हामी चाहिँ अहिले यहाँ रेस्ट गरिरहेको छौँ बसेर आनन्दले, एकदमै हिँड्यौँ पसिना आयो, त्यही भएर बसिरहेको छौँ। कस्तो दामी मौसम छ, फेरि घाम लागिरहेछ नि त।
हामी चाहिँ अहिले यो गमलास्थानबाट भए पनि अलिकति माथि चाहिँ यो रोयल प्यालेस भन्ने ठाउँमा आइपुग्यौँ। This is the royal palace. अनि अब यताबाट चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ। यताबाट त्यस्तो छ, यता जानुपर्ने हुन्छ हामी।
चाहिँ यस्तो छ गाइस, त्यो चाहिँ चर्च रहेछ क्या हो बे। उहाँ चाहिँ के लोन्ली मिस्टर लोन्ली जस्तो बसिरहनु भएको छ, मतलब छैन। 3 बजे फर्किनुपर्छ। So this is the royal palace entrance.
वा, यो पनि खिचिराख त आकृति, भरे तिम्रैबाट लाउँदा हुन्छ।
यी यहाँ हेर न, यो चाहिँ रोयल प्यालेस।
बोट पनि हुनु भने नि यहाँ।
जस्तो देखिँदैन, केही भन्नुहुन्छ, मान्छे बिजी भएको रहेछ, सक्यो। दाजुहरू त्यहाँ हुनुहुन्छ।
बे यहाँ आउनु न,
भ्लग बोल्ने हो क्या, बोल्नु न।
बोल्नु न।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै स्विडेनको के भन्ने ठाउँमा आएर हो, रोयल प्यालेसमा छौँ।
रोयल प्यालेस।
रोयल प्यालेसमा। अनि सो त्यही हो, ए फिनल्यान्ड, यो स्विडेनमा भित्र जान लागेको यस्तो राम्रो रहेछ, यता भित्र पनि दामी छ। अनि के हो भन्नु, मसक्क मस्ती आउँछ।
आकृतिको त कस्तो राम्रो आएको छ,
तपाईँलाई कस्तो राम्रो देखेको छ, बस्नु यहाँ, कसम से हो।
बोल्दै हिँड्नु है। को को हो मान्छे, को को?
हामी निक्ल्यो, बोल्नु न, के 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 भ्लग गर्नु न।
मलाई बोल्नै आउँदैन।
अहिले चाहिँ म यस्तो राम्रो ठाउँबाट भित्र छिर्न गइरहेको छु, म तपाईँलाई देखाउँछु र यस्तो दामी छ। यहाँबाट म भित्र छिर्छु सिधै साथीहरू, सिधा गयो त टक्क लगाएर भित्र गयो। अब यहाँबाट भित्र पनि जाने ठाउँ रहेछ नि त। अनि सो त्यही हो, तर यताबाट चाहिँ अँध्यारो आउँदो रहेछ, यताबाट चाहिँ उज्यालो आउँदो रहेछ, लाइट अप्ठ्यारो पर्दो रहेछ नि त, त्यही भएर तर केही छैन। जान्छु अब म यता। मेरो माया तिमीलाई कत्रो ठुलो रहेछ यार यहाँ त।
हजुरहरूलाई मेरो स्विडेनको भिडियोहरू के कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। अनि अझै पनि बाँकी छ, स्विडेनको भिडियो चाहिँ एकदमै लामो छ, अनि अझै पनि म नेक्स्ट पार्ट हाल्दै हाल्दै जान्छु बिस्तारै बिस्तारै। अनि thank so much watching my video, keep loving, keep supporting and do subscribe channel. Bye bye.